ल हेर्नुहोस् त, 2072 क्वेसन नम्बर 12मा आएको क्वेसन। यसमा के भनेको छ? Grand Bank has 3 bonds outstanding each with 3 years to maturity. Maturity कति भनेको छ गिभनमा? म्याचुरिटी पिरियड कति छ? म्याचुरिटी यसलाई एन लेख्छ, एन कति छ? 3 इयर्स। अनि face value or par value, face value भन्नु र पार भ्यालु भन्नु के हो? एम कति हो? 1000। त्यसपछि हेर्नुहोस् त एमा के भनेको छ? एमा हेर्नुहोस्, the first bond is a pure discount bond. अब हेर्नुहोस्, डिस्काउन्ट बोन्ड भनेको के अरे? कुपन नभएको, zero coupon bond. Discount bond भनेको के अरे? Zero coupon bond that currently selling, selling price of bond, selling price of bond, यसलाई भी जिरो कति छ? 816.30। What is the yield to maturity? Yield to maturity YTM is equal to what? ल यसको फर्मुला के हो ल भन्नुहोस् मलाई। We have YTM or KD, M upon V0 whole होइन र 1 upon n minus 1। यो प्योर डिस्काउन्ट बोन्ड भनेको के अरे? कुपन नभएको बोन्ड है त। एम कति हो? 1000 upon V naught V0 16.30, 1 upon कति? 3 माइनस 1, एकैचोटि गर्नुहोस् है, divided by power 1 upon 3 minus 1 into 100 गर्दा कति पर्सेन्ट आयो? हजुर कति पर्सेन्टेज आउँछ? 6.99। यो 99 भन्नु, यसलाई इक्विभ्यालेन्ट गरिदिनुहोस् के। 6.99 लेखे पनि भयो, 7 लेखे पनि भयो। बीमा आएर the second bond, अब हामी सेकेन्ड बोन्डमा छौँ। हेरे यसको सुरुमा गिभन के के दुईवटा अलरेडी छ अरे हाम्रो, दुईवटा गिभन अलरेडी के छ? फेस भ्यालु र के छ? म्याचुरिटी पिरियड छ। अब यहाँ के दियो? सेकेन्ड बोन्डमा के दियो? सेलिङ प्राइस। त्योभन्दा पहिला त्यो लेखिहालेँ है त मैले। सुरुमा यो मेटमा के के छ अरे? म्याचुरिटी पिरियड कति छ? Maturity period N is equal to कति? 3 years. Face value M कति छ अरे? बल्ल यहाँबाट बी सुरु भयो कि होइन र? अब बीमा के दिएको छ हेर्नुहोस् त, Selling price of bond, selling bond B है, यो बोन्ड कति हो? V0 949.37। अब हेर्नुहोस् त्यसले के भन्यो? It makes annual coupon, coupon annually दिन्छ के, payment at a rate 7%। अब भन्नुहोस् कुपनलाई के भन्छ? कुपन इन्ट्रेस्ट होइन र? कुपनलाई जहिले पनि केमा निकाल्छौँ हामीले? रुपिजमा। कति आउने भयो? 70। ठिक छ। इच इयर, ए आफूले दिएकै रहेछ 70, नदिएको भए पनि हामीले निकाल्न सक्छौँ। कुपन कहिले पनि चेन्ज हुँदैन। 7% भनेकै कति हो? 70 आफूले दिएको रहेछ, हामीले निकाल्दा पनि त्यही आयो। The first interest payment due on 1 year from today, what is this bond yield to maturity? त्यही हो, फर्स्ट कहिले दिन्छ अरे? सुरु एक वर्षमा ब्याज दिन्छ भनेको के यसले? यो के भयो त? रेगुलर बोन्ड भयो, बुझ्नु? Regular bond. अब रेगुलर, अब के निकाल्न भने यसलाई हामीले यिल्ड टु म्याचुरिटी भनेको के निकाल्नु पर्यो? YTM, yield to maturity. YTM भनेको के हो? केडी।
Equal to what? अब यसमा के हुने भयो? तिनवटा स्टेप हुने भयो। के के गर्नु पर्यो? Approximate YTM, trial and error अनि इन्टरप्रिटेसन गर्नु पर्यो नि। ल, स्टेप फर्स्टमा के निकाल्नु पर्यो? हजुर, एक वर्षमा दिन्छ, केही गर्नु पर्दैन। होइन, M upon V zero upon N, M plus two V zero upon कति? ल, भ्यालु पुट गर्नुहोस्। अस्ति र आजको ल्याङ्ग्वेज फरक छ, हेर्नुहोस् त। आई कति हो? एम भी जिरो, एन कति हो? 3। ल, मलाई फाइनल एन्सर भन्नुहोस्। 8.99 होइन र? भनेको इक्विभ्यालेन्ट 9% गरिदिउँ न र 9मा चेक गरौँ अथवा स्टेप कति? Step second. Step सेकेन्डमा के गरेँ मैले? अब भी जिरोको फर्मुला के हो? I PVIFA KD percentage N plus M PVIF KD percentage N. If KD equal to कति राख्ने नानु? KD equal to 9%। I कति हो? 70। कति हो र? 3। टेबल हेर्नुहोस् त, 9%को 3मा 2.531 3 plus 1000 into 0.7722। ल, फाइनल एन्सर कति आयो? एकचोटि भी जिरोभन्दा बढी, एकचोटि भी जिरोभन्दा कम। हजुर, 949.391। सुन्नुहोस् त, भी जिरो कति छ हाम्रो? भी जिरो 949 पोइन्ट, यो बढी आयो कम आयो? बढी आयो। अब कम निकाल्नलाई रेटलाई के गर्नु पर्यो? भ्यालु घटाउन रेटलाई बढाउन पर्यो। कतिमा हेर्नु पर्यो? अनि 9मा हेरेको, अब 10मा हेर्नु पर्यो। बुझ्नुहोस् है, भ्यालु घटाउन रेटलाई के गर्नु पर्यो? बढाउनु पर्यो। यति भ्याउनुहोस् त, मैले यहीँ गरिदिन्छु। अब if KD equal to कति? 10%। ल, V0 is equal to I कति हो? 70, पिभिआइएफए 9%को, सरी 10 पर्सेन्टेजको 3 प्लस 1000 3। ल, 10%को 3मा हेर्नुहोस्, PVIFA 2.4869 plus
0.7513.
7513। ल, फाइनल एन्सर
946.28.
946.283 बढी कम आयो नि। ल अब हामीले के गर्छौँ, बाई के स्टेप कति, step third by interpolation. HR कति हो?
925.
925.38। LR कति हो? 9। भी जिरो कति हो? एचआरको कति हो? 9 रुपिस 925.38। एलआरको कति अरे? अहिले निकालेको माथि 949.391। YTM भनेको के हो? KD is equal to lower rate plus V0 at LR minus V0 9 plus कति हो? 949.391,
949.37,
949.37
949.391,
minus
925.38,
कति पर्सेन्ट आउँछ?
9.00008.
9 पोइन्ट यो भनेको कति हो? 9%। ठिक छ, भइहाल्यो। र यसरी बोन्ड सीको पनि आयो, थर्ड बोन्ड बीको होइन, बीको आयो। छिटो गर त मेटिदिउँ यही होइन। अब सबैले हेर्नुहोस्, बोन्ड कति? सीमा के भनेको छ? कुपन इन्ट्रेस्ट कति हुने भयो? I rupees direct 100 दिएको रहेछ आफैले। पर्सेन्टेजमा दियो भने फेस भ्यालुको निकाल्न पर्यो, रुपिसमा डाइरेक्ट दिएको छ। एट what price यही छ त, कति छ सीमा? The coupon 100 छ। At what price would the bond be trading if its yield to maturity is 12%? Yield to maturity YTM or KD कति पर्सेन्ट? 12% हो भने यसलाई कतिमा के भनेको छ? कतिमा ट्रेडिङ गर्छ भनेको भ्यालु अफ बोन्ड V0। यो सबै इन्फर्मेसन हेर्दा यो कुन बोन्ड हो? रेगुलर बोन्ड हो कि नै हो? ल रेगुलर बोन्डको फर्मुला के हो V0 को? I आई कति हो? 70। 12%को कति इयर? I 100 दिएछ र 100 दिएको भए 100 लेखौँ। 100 12%को इयर त पहिले दिएछ 3, 1000। ल 100 इन्टु कति? पिबिआइएफए 12%को 3 इयर्समा 2.40 प्लस 7118। कति आउँछ फाइनल एन्सर?
951.98.
951.98। ल यो लेख्दै गर्नुहोस्। अब what is the purpose of calculating yield to maturity? मैले यहाँ लेखिदिन्छु पहिला म यो लेख्छु र बुझाउँछु। अनि यहाँ के भनेको छ? Explain the relationship between market interest rate and the value of bond. ल थोरै यो दुईवटा रिजन एकदम जान्नुपर्छ, म लेखिदिएँ, ध्यान दिने है त, लेख्दै गर्नु, सुन्नुहोस्। What is the purpose of calculating yield to maturity to an investor? हेर्नुहोस् है, जस्तो बोन्डमा लगानी गरिसकेपछि जस्तो कुपन इन्ट्रेस्ट त फिक्स हुन्छ, जहिले पनि पाइन्छ, फिक्स हो। तर इन्भेस्टरले त बजारमा बोन्ड के गर्छ? किनबेच गरेको हुन्छ नि त, होइन र? क्यापिटल गेन पनि हुन्छ अनि रेगुलर गेन पनि हुन्छ। भनेको एक्ज्याक्टली इन्भेस्टरले त्यो बोन्डबाट पाउने रिटर्नलाई के भन्छ त? के yield to maturity YTM KD भन्छ। के लेखेँ मैले? Yield to maturity is calculated to the determine the actual return on investor will earn if the bond is held until maturity. Exactly पाउने रिटर्नलाई के भन्दो रहेछ त? Yield to maturity. अब अर्को के सोधेको छ इमा? Explain the relationship between market interest rate and the value of bond. Interest र भ्यालुको रिलेसन जहिले पनि के हुन्छ त? अपोजिट हुन्छ, इन्भर्सली हुन्छ। भनेको inversely relationship between market interest rate and the value of bond. If market interest rate increase, then the value of bond decrease and vice versa. Increase rate बढ्दा भ्यालु घट्छ, रेट घट्दा भ्यालु बढ्छ भनेर हामीले के गर्ने? लेख्ने।